नमस्कार, तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज सन् 2025 अथवा अंग्रेजी नयाँ वर्ष सुरु भएको छ। त्यो सँगै आज नेपाली ढाकाटोपी दिवस पनि। तसर्थ सर्वप्रथम त तपाईहरुलाई अंग्रेजी नयाँ वर्ष 2025 र नेपाली ढाकाटोपी दिवसको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सन् 2025 लागेसँगै आज म तपाईहरु सामु एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। अथवा पछिल्लो समय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चासोको विषय बनेका रवि लामिछानेका विषयमा मुद्दा दर्ता भइसकेपछि के भइरहेको छ भन्ने कुरा चाहिँ तपाईहरुलाई जानकारी दिन चाहिँ यो भिडियो बनाउँदैछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने लगायतलाई कास्की जिल्ला अदालतमा प्रतिवादी बनाएर मुद्दा दर्ता भइसकेपछि के भयो, मुद्दा कहाँ पुग्यो, के भइरहेको छ भन्ने चासो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै रहेको छ। यसका विषयमा तपाई हामी सामाजिक सञ्जालका हरेक जो पाटहरू छ, जो पाटाहरू छ, त्यहाँ चाहिँ प्रश्न उठेको कुराहरू देख्न सक्छौँ। त्यहीमा आधारित भएर रहेर म आज के भइरहेको छ, के हुँदैछ भन्ने विषय तपाईहरुलाई जानकारी दिँदैछु। कास्की जिल्ला अदालतमा रवि लामिछाने लगायतलाई प्रतिवादी बनाएर मुद्दा दर्ता भइसकेपछि हिजो अन्तिम प्रतिवादी अनिता गुरुङको बयान लिने काम सकिएको छ। हिजो नै अन्तिम प्रतिवादी अनिता गुरुङको बयान लगिसकेपछि सम्भवतः साँझ 3 बजेपछि 1 घण्टा करिब थुनचेक बहस भएको भन्ने जानकारी प्राप्त भएको छ। अथवा 1 घण्टा जति हिजो नै थुनचेकको बहस भएको छ। अब निरन्तर थुनचेकको बहस हुनेछ र केही समय थुनचेकको बहस लम्बिने देखिन्छ, किनभने प्रतिवादीहरू धेरै छन्। प्रतिवादीहरू धेरै भइसकेपछि प्रतिवादीका वकिलहरू पनि धेरै हुने भएका कारणले गर्दाखेरि यो थुनचेकको बहस केही लामो समयसम्म चल्ने भन्ने आकलन गर्न सकिन्छ। र केही वकिलहरूसँग बुझ्दै गर्दा प्रतिवादीका वकिलहरू धेरै भएका कारणले थुनचेक बहस लम्बिने भन्ने बुझ्नमा आएको छ। उहाँहरूले जानकारी दिनुभएको छ। थुनचेक बहसबाट नै रवि लामिछाने लगायतलाई धरोटीमा छोड्ने अथवा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने आदेश आउनेछ। यदि पूर्वपक्षका लागि थुनामा पठायो भने रवि लामिछाने लगायत जसलाई जसलाई प्रतिवादी बनाएको छ उहाँहरू थुनामै रहनुहुनेछ भने यदि तारिकमा छोड्यो भने चाहिँ रवि लामिछाने लगायत छुट्नेछन्। अब यो थुनचेक बहसपछि अदालतले के आदेश दिन्छ भन्ने कुरा त्यो थुनचेक बहस सकिएपछि थाहा हुने नै छ। यो त रह्यो रवि लामिछाने लगायतलाई मुद्दा दर्ता भइसकेपछि के भइरहेको छ भन्ने पाटो। यही बीचमा नेपाली राजनीतिमा केही ठुला ठुला घटनाहरू पनि घटेका छन्। केही नयाँ ट्विस्ट दिन सक्ने घटनाक्रमहरू पनि घटेका छन्। पछिल्लो समय केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग संवाद अगाडि बढाएको भन्ने कुराहरू सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूले बाहिर ल्याएका थिए। त्यसपछि हिजो मात्रै डाक्टर बाबुराम भट्टराईसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटघाट गरेका छन्। यो सँगै नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावललाई नेकपा एमालेबाट साधारण सदस्य समेत नहुने गरी कारबाही गरेको छ। यो सँगै भीम रावलले नयाँ पार्टी खोल्न सक्ने सम्भावना रहेको भन्ने केही समाचारहरू पनि बाहिर आएका छन् र भीम रावलले यो बेलामा राजनीतिक संवाद र भेटवार्ता बढाएका छन्। मैले जानकारी पाएसम्म भीम रावलले बुधबार 1 बजे एउटा पत्रकार सम्मेलन गर्दै नयाँ पार्टी घोषणा गर्ने भन्ने समाचारहरू पनि केही बाहिर आएका छन्। र यो सँगै वर्तमान सरकार र सरकारको नेतृत्वकर्ताको बारेमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशव्यापी रूपमा विरोधका कार्यक्रमहरू गर्दै हिँडिरहेका छन्। हिजो मात्र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै क्षेत्रमा गएर ठुलो आमसभा गर्दै यो सरकार र केपी शर्मा ओलीको कडा विरोध गरेका छन्। अब सन् 2025मा नेपाली राजनीतिमा के तरङ्ग आउला त? नेपाली राजनीतिमा केही हलचल मच्चेला त? तपाईहरुलाई के लाग्छ? आफ्ना विचारहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले तपाईहरुलाई केही नयाँ खबर र नयाँ भिडियो ल्याउने प्रयास गर्दैछु। मेरो प्रयास कस्तो भइरहेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले सच्याउनु पर्ने के के छ त्यो बारेमा प्रष्ट रूपमा भनिदिनु होला। यदि हाम्रो भिडियो मन परेमा भिडियोमा लाइक कमेन्टका साथै यो च्यानलको मुनिपट्टि भएको बेल आइकन दबाएर युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। सँगै भिडियो सेयर गर्नु चाहिँ नबिर्सिनु होला। र अन्तिममा फेरि पनि भन्छु, अङ्ग्रेजी नयाँ वर्ष सन् 2025 को उपलक्ष्यमा तपाईहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।